गर्न चाहन्छु। आज पुसको 30 गते हामीले मौरी घार थोरै अवलोकन गर्दैछौँ, के कस्तो छ भनेर। हाम्रो फर्ममा देख्न सक्नुहुन्छ, यता तोरीबारी छ, यतापट्टि तोरीबारी, माथिपट्टि चाहिँ यता जङ्गल छ। हजुरहरूलाई कस्तो खालको चलिरहेको छ भनेर हामीले मौरी देखाउन कोसिस गरिरहेका छौँ। आज यो पुसको लास्ट दिन आज, त्यो हिसाबले पनि हजुरहरूलाई यो मौरीको घारभित्र कस्तो छ भनेर हामीले देखाउने कोसिस गरिरहेका छौँ। यसलाई हामीले यो भित्री ढक्कनी जहिले पनि यो जाली चाहिँ हजुरहरूले फाल्नु हुँदैन, यो जाली चाहिँ नफाल्नु होला, यो जाली जस्ताको तस्तै राख्नु होला। अब अहिले त हामीले चाहिँ यो बोरा राखेका छौँ, तर पनि जाली पनि राखिराख्दाखेरि अति उत्तम हुन्छ। वाक्स यसरी राख यो मौरी हेर्छौँ अब बिस्तारै के कस्तो छ, मौरीको ग्रोथ कस्तो भइरहेको छ भनेर हामीले हेर्ने प्रयास गरिरहेका छौँ। सर्लकै यो साइडमा चाहिँ एउटा साइडमा देख्न सक्नुहुन्छ यो मह पुरै टोटल्ली राखेको छ। महलाई हामीले चाहिँ केही पनि गर्दैनौँ, हेर्दैछौँ बिस्तारै बिस्तारै। बच्चा सर्लक्कै यता तलपट्टि बच्चा छ, माथिपट्टि मह नै छ, मह स्टक राखेको छ, राम्रै छ यो पनि। पुस महिनामा मौरीले ग्रोथ यो बच्चाहरू लगत हालेको छ, अन्डा पनि हालेकै छ, ठिकै छ। यो अन्डा अलिकति कम हाल्ने समय चाहिँ हो अहिले, अब माघ लगाइसकेपछि बल्ल हाल्छ, तर पनि ब्रुड चाहिँ यत्तिको चाहिँ ब्रुड चाहिँ छ। माथिको यो मह नै हो, घाट बिग्रेको छैन, एकदम राम्रो छ यो पनि। यो पनि सर्लक्कै चाहिँ ब्रुड छ। रानी हजुरले देख्न सक्नुहुन्छ, त्योपट्टिको रानी देखिरहेको थियो पछिसम्म।
यता पनि छिर्यो क्या।
यही छ कता छ, यही फ्रेममा छ।
यो बिचमा
यो चाहिँ भालेको कोसै हो, यो एउटा दुइटा ठुलो छ नि, त्यो भाले कोस हो।
भाले। त्यो भाले।
भाले त्यति हालिसकेको छैन, बिस्तारै बिस्तारै अन्डा यसले हालिरहेको छ। बच्चा चाहिँ राम्रै हालेको छ, ठिकै छ, नराम्रो चाहिँ भन्नु मिल्दैन, तर ग्रोथ चाहिँ अहिले यो गर्ने समय पनि होइन। हामीले